झापाको भद्रपुर र भारतको बिहारमा रहेको गलगलिया जोड्ने मेची पुलबाट हाम्रो हुलाकी राजमार्गको यात्रा यहाँबाट सुरु भयो। राणाकालदेखि नै हुलाकहरू हिँड्ने बाटो, पछि त्यसलाई नि त्यही बाटोलाई चाहिँ हुलाकी राजमार्ग भनेर चाहिँ अब यसको स्तर उन्नति कार्य अगाडि बढिसकेको छ भने कतिपय ठाउँमा यसको कार्य समापन भइसकेको छ भने कतिपय ठाउँमा चाहिँ यसको कार्य समापन हुन अझै बाँकी छ। आज हामी यही राजमार्गलाई लिएर हाम्रो यात्रा अगाडि बढाउँदैछौँ भन्दै हजुरहरूलाई यस भिडियोमा अन्तिमसम्म जोडिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हजुरहरू नयाँ हुनुहुन्छ र च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ यो सब्सक्राइब बटनमा चाहिँ थिचेर र बेल आइकन पनि अन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
अब अर्को पिलर हेर्नु पर्यो।
हुन्छ भन्दाखेरि यही खोलाको बाटो चाहिँ छेउछेउ गएर चाहिँ पर यहाँ पर एउटा पुल बनाएको थियो। त्यो
के छ कि राजनैतिक छ कि राजनीतिक भन्नाले तपाईँको यो पुल बन्ने बित्तिकै तपाईँको धेरै मान्छे तराई क्षेत्रमा छ कि उता त्यो सुरुङ्गा बिर्तामोडतिर मार खान्छ भनेर त्यही भएर नबनाएको अरे।
हजुर। ए।
त्यो खोइ नेताहरू त्यस्तै भन्दैछ।
कुनै बेलाको प्रमुख बजार भनेर चिनिने भद्रपुर बजार आजकल खासै चहल पहल त्यस्तो राम्रो देखिँदैन भद्रपुरमा। पहिलाको जस्तो जुन राम्रो व्यापारहरू थियो, चामलको व्यापार भयो, जुटको व्यापार भयो, उखुको व्यापार भयो, त्यस्तो व्यापार आजकल खासै नभएको भद्रपुर वासीको गुनासो छ। आज हामी यही दृश्यहरू हेर्दै भद्रपुरलाई निहाल्दै हाम्रो यात्रा अगाडि हामी झापा चोकबाट अगाडि हुलाकी राजमार्ग पक्रेर चाहिँ आजको हामी यात्रा गर्दैछौँ। आउनुहोस् साथीहरू, अहिलेसम्म हजुर नयाँ हुनुहुन्छ र च्यानलमा जोडिनु भएको छैन भने जोडिनु हुन हार्दिक अनुरोध गर्दछौँ। साथी हो, आजको यात्रा हामी भद्रपुरमा रहेको झापा चोक, जुन चाहिँ मेची हाइवेको इन्टरसेक्सन पनि हो। यो चोकमा चाहिँ आउँदै जाँदै गरेको यो बाटो चाहिँ मेची हाइवे हो भने यहाँबाट चाहिँ हामी लेफ्ट अथवा देब्रेपट्टि चाहिँ हामी अगाडि लाग्दैछौँ। यहाँ सानो बाटो देख्न सकिन्छ हुलाकी राजमार्गमा रहेको र यो बाटो निहाल्दै हामी अगाडि के कस्तो कार्य प्रगति भइसकेको छ, हुलाकी राजमार्गको कथा के छ, गाउँठाउँमा के कस्तो परिवर्तन भइरहेछ, सबै जानकारी दिँदै हामी अगाडि बढ्नेछौँ। आउनुहोस् हजुरहरू पनि हाम्रो साथमा जोडेर यात्रामा अगाडि बढ्नुहुन हार्दिक अनुरोध गर्दछौँ। झापा चोकबाट निस्केको केही बेरमा हामी अहिले मन्त्री चोक आइपुगेका छौँ। यहाँ दायाँबाट आउनुभयो भने चाहिँ हजुरहरू चन्द्रडी चोकबाट आइसक्नुहुन्छ भने यो देब्रे जाने बाटो चाहिँ यता बनियानी पृथ्वीनगरतिर जाने बाटो रहेको छ र हामी अगाडि सिधै बढिरहेछौँ भने यहाँ आयुर्वेद डाक्टर निताईको चाहिँ यहाँ सानो क्लिनिक पनि रहेको छ हजुरहरूको जानकारीको लागि। कतिपय ठाउँमा चाहिँ यस्तो कलपटहरू निर्माण अलिक ढिलो भएको कारणले गर्दा त्यस्तो एरियाहरूमा चाहिँ कालोपत्रेको काम हुन बाँकी छ भने अरूतिर चाहिँ अहिलेसम्मको कुरा गर्नुपर्दा अरूतिर चाहिँ कालोपत्र एकदम राम्रो खालको कालोपत्र त भन्न सकिँदैन, किन भन्दाखेरि यो एरियामा अलिक पहिले बनिसकेको थियो बाटो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ जेस ठिकै लेभलको सहजै छ बाटो भनौँ न। यात्राको केही बेरमा हामी अहिले भद्रपुर नगरपालिकालाई अब यहाँबाट बिदाई गर्दै हामी अगाडि अब हल्दीबारी गाउँपालिका प्रवेश गर्दैछौँ भने अहिले हामी यो देउनिया खोला पुल आइसकेका छौँ भने यो पुल बबालै बनेको छ र पानीको लेभल पनि अलिक बढेको रहेछ साथी हो, यहाँ देख्न सकिन्छ।
भने अगाडि हामी हल्दीबारी गाउँपालिका यहाँहरूलाई स्वागत गर्दछ भनेर बोर्ड राखेको रहेछ। सो we are at Haldibari गाउँपालिका है त साथी हो। भने अगाडि यहाँ चाहिँ पर्यटकीय तथा धार्मिक स्थल पनि रहेको छ। सायद मैले यो नाम पढ्न भ्याइनँ होइन, हजुरहरूलाई थाहा छ भने कृपया कमेन्ट गरिदिनु होला। अब हेर्दै जान्छौँ हामी अगाडि हल्दीबारी गाउँपालिकाको चाहिँ के कस्तो कार्य प्रगति छ हुलाकी राजमार्गको, त्यो सबै निहाल्दै अगाडि बढ्नेछौँ है त साथी हो। साथीहरू, अहिले हामी यो भुसुडी पुल आइसकेका छौँ। यो भने पुलको वारी र पारिपट्टि चाहिँ अलिकति कालोपत्रेहरू चाहिँ अलिकति राम्रो नभएर अलिक उक्किसकेको अवस्था देख्न सकिन्छ। त्यहाँदेखि पारिपट्टि र वारिपट्टि पनि ठिकै अवस्थामा छ भने चाहिँ पुलको छेउछाउको अवस्था हेर्दाखेरि चाहिँ अलिकति कालोपत्रे अलिक नराम्रो भएको चाहिँ भन्न सकिन्छ है त साथी हो। यति भन्दै अब हामी यो बजार क्षेत्र प्रवेश गरिसकेका छौँ। यो बजारलाई चाहिँ डडुवा बजार भनेर चिन्दो रहेछ है। यहाँ एकदम राम्रो गेट पनि बनाएको रहेछ बजार क्षेत्र प्रवेशको लागि चाहिँ। अहिले जुन माथि एसियन हाइवेको चाहिँ अपग्रेडको काम भइरहेछ, त्यसले गर्दाखेरि चाहिँ यात्रा गर्न एकदमै सहज भने पक्कै पनि छैन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामीले अल्टरनेटिभ वेहरू खोजिरहेको हुन्छौँ क्या। त्यसको लागि चाहिँ बेस्ट अल्टरनेटिभ वे जस्तै विराटनगर जानु पऱ्यो भने चाहिँ यो बाटो हुनसक्छ, तर अहिले बर्खायाम भएको कारणले गर्दाखेरि विशेष गरी बाइक ट्राभलर्स गाडीको लागि चाहिँ अलिक गाह्रै छ। बाइकको लागि चाहिँ के हुन्छ भन्दा कन्काई पुल नबनेको कारणले गर्दा त्यहाँ चाहिँ हिउँदयाममा चाहिँ जब पानीको लेभल कम हुन्छ त्यति बेला चाहिँ बाँसहरूको पुल हालेर चाहिँ यसो 40-50 रुपियाँ लिएर चाहिँ त्यहाँबाट चाहिँ आउजाउ गर्न मिल्ने चाहिँ व्यवस्था गरेको हुँदो रहेछ। म अस्ति नै भर्खर पनि ट्राभल गर्दाखेरि त्यस्तो देखेको थिएँ। जे होस् बाइकलाई चाहिँ अब बर्खायाममा चाहिँ गाह्रै भयो, अरू बेला चाहिँ ट्राभल गर्न सकिन्छ है त साथी हो। अहिले चाहिँ हामी यो बडाबारी बजार क्षेत्र प्रवेश गरिसकेका छौँ। यहाँ स्कुलहरू पनि देख्न सकिन्छ। अनि यो यतातिर देखिएको चाहिँ मन्दिर र बजार क्षेत्र। यो निहाल्दै यो चाहिँ सानो एउटा बजार भनौँ न, बजार क्षेत्र चाहिँ बडाबारी बजार क्षेत्र। अनि यो चाहिँ हल्दीबारी गाउँपालिका रहेको छ। अनि यो सायद वडा नम्बर 4, किन यहाँ गाउँपालिका पनि को भनौँ न वडा कार्यालय अफिस देखिएको थियो, वडा नम्बर 4 जस्तो लागेको थियो भन्दै अब हामी अगाडि बढ्दैछौँ है त साथी हो।
उताबारे बजार, अधिकारी चोक, घन्टी चोक, चारपाली पुग्छ यताबाट।
जो साथी हो, यो एकदम गाउँको ग्रामीण भेगबाट निस्केको बाटो, यो गाउँबाट निस्केको बाटो होइन, यो हुलाकी राजमार्ग चाहिँ ट्राभल गर्न एकदमै रमाइलो छ।
यस बाटोहरू राम्रो कन्डिसनमा छ, टु व्हिलर्स अथवा फोर व्हिलर्सको लागि चाहिँ एकदम सहज छ भने त्यही हो एउटा बिचमा एउटा पुलको कारणले गर्दाखेरि चाहिँ अब विराटनगर जानलाई चाहिँ फोर व्हिलर्सलाई चाहिँ अलिक गाह्रै हुन्छ। टु व्हिलर्सलाई चाहिँ भने अब बर्खायाममा चाहिँ अब त्यो बाँसहरूको पुल भत्काएको हुन्छ भने हिउँदयाममा चाहिँ अब यात्रा सहजै हुन्छ। किन भन्दाखेरि अब कन्काई खोला कटेपछि चाहिँ त्यहाँदेखि चाहिँ बाटो एकदम रङ्गेलीसम्म चाहिँ फिलिली भइसकेको छ भने रङ्गेली अगाडि एउटा के चोक आउँछ, त्यहाँदेखि चाहिँ अगाडि चाहिँ अलिकति बनाउँदैछ भनौँ न बाटो। साथी हो, अहिले हामी यो हल्दीबारी गाउँपालिकालाई चाहिँ अब यहाँबाट बिदा गर्दै हामी हाम्रो यात्रालाई चाहिँ अगाडि बढाउँदैछौँ। पारिपट्टि जहाँसम्म मलाई लाग्छ बाह्रदशी गाउँपालिका हुनुपर्छ। अगाडि बोर्डहरू पक्कै पनि होला, हामी हेर्दै जान्छौँ है त साथी हो। साथी हो, अहिले हामी यो बाह्रदशी गाउँपालिका प्रवेश गरिसकेका छौँ भने अब हामी यहाँबाट अगाडि हेर्दै जान्छौँ। अब अलिक अगाडिबाट चाहिँ अलिक बाटो सहज छ भन्ने चाहिँ देखिएको छ। यो अदुवा खोला पुल र अदुवा खोला पुल पारी आइसकेपछि यहाँ चाहिँ एउटा बाटो अलिक झुक्किन्छ जस्तो लाग्छ है साथी हो। यहाँ आएपछि एउटा ठ्याक्कै दुईवटा बाटो आउँछ, एउटा यता देब्रेपट्टि जाने पिच रोड देखिन्छ क्या, त्यही भएर चाहिँ झुक्किन सक्ने चान्स हुन्छ। त्यो बाटोतिर चाहिँ नगइकन यही बाटोलाई राइटतिरबाट चाहिँ फलो गरेर, यही बाटो फलो गरेर म पनि यसो हल्का झुकेर सोधपुछ गर्नु पऱ्यो, त्यही भएर यो राइट बाटो फलो गरेर चाहिँ अगाडि हिँड्नुपर्छ है त साथी हो। यात्राको केही बेरपछि अहिले हामी राजवंशी चोक आइपुगेका छौँ भने यहाँ राजवंशीको जुन कल्चर हुन्छ, ट्रेडिसन हुन्छ, त्यसलाई झल्काउने खालको चाहिँ यहाँ शालिग बनाइएको रहेछ, एकदम अत्यन्त सुन्दर शालिग। यो दृश्य निहाल्दै हामी अब यहाँबाट चाहिँ देब्रेतर्फ जानुपर्छ है त, अगाडि जनता चोकसम्म देब्रेतर्फ जानुपर्छ। अनि त्यहाँबाट चाहिँ हामी जनता चोक पुगेपछि चाहिँ फेरि त्यहाँबाट चाहिँ दायाँतिर चाहिँ राइटतिर चाहिँ जान्छौँ है त साथी हो। र अहिले हामी यो जनता चोक आइपुगेको छौँ साथी हो। यहाँ देख्न सकिन्छ हजुरहरू यसो 1 किलोमिटर जति राजवंशी चोकबाट मुनि आएपछि यो जनता चोक देख्न सकिन्छ, यहाँ बोर्डहरू देख्न सकिन्छ। यहाँबाट सिधै गयौँ भने चाहिँ अरू ठाउँ पुगिन्छ भने हाम्रो हुलाकी राजमार्ग चाहिँ यहाँबाट दाहिनेतिर गएको छ। यो ठाउँ चाहिँ अलिक अरूतिर चाहिँ यस्तो छैन होइन, यो चाहिँ ठ्याक्कै राजवंशी चोक आएपछि हल्का मुनि आउँछ, अनि मुनि 1 किलोमिटर जति झरेपछि यो जनता चोक आउँछ, त्यहाँबाट फेरि राइट लिएर चाहिँ सिधै पश्चिमतिर अगाडि बढ्नुपर्छ है त साथी हो। यस्तो कुनै कुनै भागमा चाहिँ यसरी कालोपत्रेहरू नभएको अथवा सायद बिग्रेको हुनसक्छ, किन भन्दाखेरि यहाँ पहिले नै बाटो बनिसकेको थियो यो एरियामा भने यसरी कहीँ कहीँ गाउँठाउँमा चाहिँ यसरी बाटोहरू सायद बिग्रिसकेको हुनसक्छ अथवा नबनेको पनि हुनसक्छ है त साथी हो। अगाडि हेर्दै जाउँ के कस्तो छ हुलाकी राजमार्गको प्रगति। एकदम धानहरूको बालीहरू चाहिँ एकदम राम्रो तरिकाले लगाइसकेको छ भने अहिले हामी यो ल नयाँ बाटो भेट्यो है त साथी हो। यहाँ नयाँ बाटो अब यहाँदेखि चाहिँ एकदम बवाल यस्तै छ क्या, रङ्गेलीसम्म एकदम नयाँ बाटो होइन।
हेलो साथीहरू, अहिले अब अल्केशको साथमा म र अल्केश चाहिँ आज यसो हुलाकी राजमार्गको चाहिँ के छ अवस्था होइन, त्यो सबै अपडेट लिएर आइसकेका छौँ। क्या रमाइलो आउनु पऱ्यो होइन, भिडियो हेर्दाखेरि मजा आउनु पऱ्यो।
जीवन जिन्दगानी बाचुन्जेली हाँस खेला, मरेपछि तास खेला भन्छन्।
हो त्यही हो बस।
बाचुन्जेली हाँस खेला गर्ने हो, घुम्ने हो, खाने हो, के गर्छ।
ल।
यसरी साथीहरूसँग यात्रा गर्दाखेरि चाहिँ यस्तै रमाइलो ठट्टा गफहरू गर्दै हिँड्यो होइन, एकदमै रमाइलो हुन्छ भने यो सानोको याद आएर चाहिँ भिडियो प्रस्तुत गर्ने प्रयास गरेको छु मैले, केटाकेटीकोपन।
हजुरहरूलाई अहिलेसम्म भिडियो कस्तो लागिरहेछ होइन, कृपया कमेन्ट गर्नुहोला। हजुरहरू नयाँ हुनुहुन्छ र हाम्रो च्यानलमा अझै जोडिनु भएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ कृपया सब्सक्राइब गर्नुहोला। मैले यसरी म्यासेजहरू पनि राखिरहेको छु, बेल आइकनमा क्लिक गर्नु भनेर। जस यसलाई फलो गरेर हजुरहरू जान्नुहुन्छ होइन, सब्सक्राइब गरिदिनु होला भन्दै अब हामी यो बाह्रदशी गाउँपालिका पनि यहाँबाट समापन भइसकेको जानकारी गराउँदछु। र हामी यो चाहिँ नयाँ निर्मित बिरिङ खोलाको पुल जुन चाहिँ 328 मिटरको रहेको छ, यहाँ आइपुगेका छौँ। अब यो नयाँ पुल एकदम राम्रो पुल बनाइएको छ भने अब अगाडि यसो हेर्दाखेरि खोलाहरूको जस पानीको लेभल, पानीको सतह पनि अलिक बढेको रहेछ अरू टाइमभन्दा। अहिले अब बर्खायाम भएको कारणले गर्दा पनि होला खोलाको पानीको लेभल चाहिँ अलिक बढेको रहेछ। यही निहाल्दै हामी अब हाम्रो यात्रालाई अगाडि बढाइरहेछौँ है त साथी हो। आउनुहोस् हजुर पनि हामीसँग अगाडि बढ्नुहोस्, जस रमाइलो हुनु पऱ्यो भिडियो हेर्दाखेरि होइन, मजा आउनु पऱ्यो। केही फिडब्याकहरू छ, केही सजेसनहरू छ भने चाहिँ कृपया कमेन्ट गरेर भन्नुहोला, म जहिले एप्रिसिएट गर्छु है त फिडब्याक है त साथी हो। बब्बाल रमाइलो भइरहेछ क्या साथीहरू, ट्राभल गर्नु बब्बाल रमाइलो भएछ। वेदर पनि बब्बाल छ आज चाहिँ, ठ्याक्क धुम्म परेको दिन छ होइन, कति बेला पानी परेर भिजाउँछ त्यो चाहिँ थाहा छैन। जस कालो बादलहरू पनि एकदमै आइरहेछ, धुम्म परेको छ दिनहरू। र यहाँको चाहिँ अब जस बालीहरू चाहिँ धान खेतीहरू चाहिँ एकदम तयार चाहिँ एकदम बबालै लगाइरहेको रहेछ। कतै रोपाइँ भइरहेछ भने कतै रोपाइँहरू सकिसकेको छ। यही दृश्यहरू देखाउँदै बाटो पनि एकदम नयाँ बाटो होइन, ट्राभल गर्न चाहिँ एकदम मजा आउँछ है साथी हो। यसो रिफ्रेसमेन्टको लागि पनि हजुरहरू ट्राभल गर्न सक्नुहुन्छ। हजुरहरूलाई कतै जानु छैन भने पनि हजुरहरू ट्राभल गर्न सक्नुहुन्छ। भन्दै यहाँ चाहिँ अब एउटा सायद इन्डियाको बोर्डर ठ्याक्कै आइपुग्छ, त्यो दृश्यहरू पनि हामी देखाउने प्रयास गर्छौँ है त।
साथी हो, यहाँ चाहिँ अब बोर्डर झ्यापै आइपुगेछ होइन।
सही हो। योभन्दा उता इन्डिया, मतलब 10 गजा
योभन्दा उता चाहिँ त्यो जहाँ ट्र्याक्टरहरू भएको ठाउँ इन्डिया भनेपछि यो बोर्डर कसरी गएको छ त?
इन्डिया। अब अर्को पिलर हेर्नु पऱ्यो।
उहाँ पर छ, ऊ पर।
कहाँ छ? त्यहाँ कति पर छ?
अँ देखिस्?
सेतो सानो ऊ पर उहाँ
अँ अँ आकाशतिर कहाँ देखाएको?
उहाँ भनेको त्यो एउटा यो खेत छ नि रोप्न बाँकी, अनि पर एउटा उयो छ के अरे उयो पम्पसेट जस्तै छ, त्योभन्दा उताको
अँ हो ए होइन, अझै यता यता त्यो यता जङ्गल छ क्या, बिचमा त ग्याप जस्तो देखेछ नि जङ्गलको।
जङ्गलको बिचमा।
यो कालो गाई छ नि, कालो गाई, त्यो गाईलाई पछ्याएर पर हेर्छ, देखिस्?
अँ ए त्यहाँ अँ देखेँ।
बाइक कुद्दैछ त्यहाँ पर,
स्ट्यान्ड अङ्कल, स्ट्यान्ड स्ट्यान्ड हान्नु पऱ्यो, लडाइदिन्छ।
स्ट्यान्ड लागिरहेछ।
ए बाबैको त्यस्तै होला।
हो
सुन्न, भनेपछि अब तैँले के हेर्नु, त्यहाँदेखि यहाँ हेर्नु पऱ्यो या यता?
यहाँदेखि यता कता छ त?
यता अब यता होला,
ए पर रहेछ ऊ, ऊ सिधै पर।
यस्तो आएको छ पर।
अँ देखिस्?
अँ देखेँ। अँ त्यो भयो नि, यो भयो नि, अनि त्यो भयो नि।
अँ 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 10 गज भनेको त 10 फिट हो कि 10 मिटर होला?
10 गज भनेको कति हो? कति हो अब? जस्तो उयो बासज्याङसम्म होला एकछिनलाई,
होइन यस्तो भनौँ न यो बाटोसम्म।
अँ बाटोसम्म यसरी हो क्या।
अँ ए
यो नो म्यान्स ल्यान्ड हो, कसैको पनि होइन।
यो खेत चाहिँ यता मान्छेको प्राइभेट भयो।
ए ए यहाँ हेर्न, यहाँ हेर्न, यहाँ कसैले धान रोपेको छैन, घाँस मात्र छ नि, यता पनि घाँस मात्र छ नि।
अँ अँ हो त्यो भनेपछि 10 गज एरिया भनेको यति हो।
अँ एउटा पिलर उहाँ छ जस्तो छ, यता गएको छ क्या यो।
यसरी आएको रहेछ क्या। ऊ यहाँ पर छ, त्यो त्यता होइन, ऊ यहाँ सिधा पर छ। यस्तो सिधा आयो फेरि यस्तो गयो क्या।
अँ अँ हेर यहाँ कसैको धान छैन, 10 गज भनेको पनि थाहा भइहाल्यो, यो बाटोसम्मै रहेछ।
ल जाउँ अगाडि।
पक पक 10 गज यो पल्टेछ यहाँबाट। ल ल जाउँ।
साथी हो, अहिले हामीले भर्खरै जुन 10 गज एरिया अथवा भनौँ न नेपाल र भारतको सिमानाको जङ्गे पिलरको बारेमा चाहिँ हल्का विवरण राखी पनि सकेका छौँ। हजुरहरूले पक्कै पनि त्यो स्किप नगरी हेर्नुभयो भन्ने हामीले आशा गरेका छौँ। यदि हजुरहरूले स्किप गरेर हेर्नुभएको छ भने चाहिँ त्यो कृपया अलिकति अगाडि चाहिँ ब्याक गरेर हजुरहरूले हेर्न सक्नुहुन्छ भन्दै अब हामी अगाडि झापा गाउँपालिकातर्फ अगाडि बढिरहेछौँ।
एकदम दमदार रहेको छ। यहाँको चाहिँ रोडको अवस्था चाहिँ बबालै छ। यो भर्खर नयाँ निर्मित सडक हो, धेरै वर्ष भएको छैन भनेको, केवल 2-3 वर्ष नै भयो होला यो रोड समापन भइसकेको। अन्त अहिले हामी चाहिँ अब यो झापा गाउँपालिका झापा बजारतिर अगाडि बढिरहेछौँ है त साथी हो। So we are at Jhapa बजार है त साथी हो। अहिले हामी झापा बजार प्रवेश गरिसकेका छौँ भने अब यहाँ चाहिँ दुईवटा सडक जोडिन्छ। एउटा चाहिँ हुलाकी जुन यो चाहिँ पूर्व भद्रपुरबाट आएको बाटो, हामी आइरहेको बाटो, यो बाटो जोडिन्छ भने यता दाहिनेतिरबाट आएको बाटो चाहिँ यो सुरुङ्गाबाट आएको बाटो, सुरुङ्गा बजार, सुरुङ्गा बजारबाट आएको बाटो चाहिँ यहाँ जोडिन्छ भने यहाँ चाहिँ एउटा विद्यालय पनि छ, एकदम राम्रो विद्यालय छ होइन, सरकारी विद्यालय। यो पनि हजुरहरूले याद गर्न सक्नुहुन्छ। अन्त अगाडि अब हामी झापाको चाहिँ भनौँ न बजार क्षेत्र चाहिँ अवलोकन गर्दै हामी हाम्रो यात्रालाई अगाडि आज कन्काई माईसम्म चाहिँ लगेर टुङ्ग्याउन चाहन्छौँ। कृपया अब भिडियोलाई खासै धेर छैन, अन्तिमसम्म हेर्न अनुरोध गर्दछु। आउनुहोस्, अब यो झापा बजारको दृश्यहरू निहाल्दै अगाडि बढौँ है त साथी हो। झापा बजार सकिए लगत्तै यहाँ एउटा सानो खोलाको ब्रिज आउँदो रहेछ। यो ब्रिजको पनि भनौँ न वारी भाग र पारी भागमा चाहिँ केही कालोपत्रेको काम बाँकी नै रहेछ भने ब्रिज चाहिँ निर्माण सकिसकेको रहेछ ब्रिजको चाहिँ। अब यो हेर्दै हामी चाहिँ अगाडितर्फ बढिरहेछौँ है त। अहिलेसम्मको कुरा गर्नुपर्दा खासै कहीँ पनि अवरोध भएन। कहीँ कहीँ चाहिँ कालोपत्रेहरू पुरानो सडक भएको ठाउँमा चाहिँ उकिएको र कतै चाहिँ नयाँ कालोपत्र सडक जहाँ चाहिँ पुल क्षेत्रमा चाहिँ बनाउन बाँकी भएको रहेछ भन्दै अब हामी लगभग अन्तिमतिर आइसकेका छौँ। यहाँ आइसकेपछि हामी के देख्न सकिन्छ भन्दाखेरि यो बाटो चाहिँ यहाँ आएर टुङ्गिन्छ होइन, किन भन्दाखेरि यहाँदेखि चाहिँ अब पुल बन्नुपर्ने हो कन्काईको, जुन चाहिँ बनेको छैन। र यहाँ दृश्यमा देखे जस्तै यहाँ चाहिँ बाटो आएर टुङ्गिएको छ, यहाँ चाहिँ यता बाटो छैन। यो याममा चाहिँ यहाँ के छ भन्दा बगरै बगर चाहिँ ठ्याक्क पारिपट्टि देखिरहेको ठाउँमा चाहिँ जान सकिन्छ है त साथी हो।
अहिले हामी यहाँ कन्काई खोला आइपुगेका छौँ भने यहाँ चाहिँ बाटो टुङ्गेको छ। हिउँदाको बेला चाहिँ के हुन्छ भन्दाखेरि यही खोलाको बाटो चाहिँ छेउछेउ गएर चाहिँ पर चाहिँ देख्न सकिन्छ। यहाँ पर एउटा पुल बनाएको थियो, त्यसले गर्दा त्यो पुल चाहिँ अहिले भत्काएको छ भन्ने जहाँसम्म सूचनामा आएको देख्न चाहिँ अलिअलि देखियो, तर साइडमा भत्किएको होला। अस्ति नै आउँदा पनि लगभग पुरै एकदम टेढोमेढो भइसकेको थियो पुल भने अब हिउँदा लागेको छ, दसैँ तिहार पछाडि चाहिँ फेरि त्यो पुल बनाइन्छ भने अहिले चाहिँ पक्की पुलको चाहिँ काम खोइ एकदमै रोकिएकै छ अवस्था छ। सायद यो पुल बनिसकेपछि एकदमै लामो, नेपालकै लामो पुल बन्नेवाला छ होइन। यो चाहिँ 500 मिटरभन्दा लामो पुल हुनेवाला छ पारीदेखि वारीसम्म। एकदम पारी परपट्टि मैले जुम गरेर देखाइरहेको छु।
यही क्रममा हामीले स्थानीय दाजुसँग भेटेर चाहिँ यहाँको बारेमा यसो सोध्ने प्रयास गरेछौँ। आउनुहोस्, हजुरहरू पनि सुन्नुहोस् है त दाजुको भनाइ।
यो लगभग 6-7 वर्षदेखि पुल बनेकै छैन, पैसा मात्रै खान्छ तर बन्नै सकेको छैन।
हजुर,
कहिले बन्छ तर टुङ्गै छैन।
यहाँको चाहिँ स्थानीय दाजुको एकदम गुनासो छ होइन, यहाँ चाहिँ पुल बनिरहेको छैन, पुलको काम चाहिँ अलिकति बनाएर संरचना छोडिएको छ भने अब यहाँ चाहिँ अब मान्छेलाई वारीदेखि पारी जानु पर्यो, पारीपट्टि शिवगञ्ज पर्छ होइन,
पारीमा अहिले महाभारत पर्छ दाजु, यो यहाँदेखि थप्ने बित्तिकै महाभारत पर्छ कि महाभारतदेखि अनि तपाईँको यो तुलाचन पर्छ, तुलाचनदेखि तपाईँको अर्को गौरीगञ्ज।
महाभारत पर्छ। ए त्यही त, यो बाटो बनेपछि त विराटनगर जान त यति पुल बनिसक्दा सजिलो भयो नि त।
गौरीगञ्ज। ए सजिलो, धेरै सजिलो, फिलिली छ हो।
त्यहाँदेखि उता पारिपट्टि त फिलिली छ क्या बाटो फेरि। यहाँदेखि हामी भद्रपुरबाट आएको अहिले, भद्रपुरदेखि यहाँसम्म फिलिली छ।
ए हो,
ए बिचमा यति एउटा पुलले गर्दा अड्क्यो क्या।
यो पुलले गर्दा यसमा के छ कि राजनैतिक छ कि, राजनीतिक भन्नाले तपाईँको यो पुल बन्ने बित्तिकै तपाईँको धेरै मान्छे तराई क्षेत्रमा छ कि उता त्यो सुरुङ्गा बिर्तामोडतिर मार खान्छ भनेर त्यही भएर नबनाएको अरे।
अझ जस्तो अहिले माथिको बाटो त बनिरहेछ, धुलै धुलो छ नि त। हजुर। ए
त्यो खोइ नेताहरू त्यस्तै भन्दैछ।
यो त के हो, यो त फेरि ठुल्ठुला नेताको एरिया हो।
के हो के हो हो
यहाँ त लिङ्गदेनको होला यतापट्टिको, यतापट्टि पारिपट्टि अब त्यो 4 नम्बर क्षेत्र पर्छ होला।
लिङ्गदेनको 4 नम्बर क्षेत्र पर्छ यो।
अनि हुन्छ दाजु, ल धन्यवाद। हजुरको नाम, शुभ नाम?
नरेश शाह।
नरेश शाह। हजुर कति भयो यो चलाउन थाल्नुभएको सफारी?
म त लगभग 6-7 वर्ष भइसक्यो।
पहिला चाहिँ?
पहिला रिक्सा कुदाउँदै थिएँ म।
ए।
आजको लागि हुलाकी राजमार्गको कथा यही नै अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरेर भन्नुहोला है त साथी हो। म हजुरहरूमाझ आजको लागि चाहिँ बिदा हुन चाहन्छु। हस्त, धेरै धेरै धन्यवाद। जय नेपाल।